पूर्व मुख्यमन्त्रीको जन्म जयन्तीलाई हामीले मनाउने हाम्रो सरकार आएपछि भएको कुरा हो, तपाईहरुलाई थाहा छ। किनभने 2019 भन्दा अघि उहाँको जन्म जयन्तीलाई यसरी पालन गर्थेन, तर उहाँलाई हामीले सम्मान गर्दै उहाँले दिनुभएको सिक्किमप्रतिको योगदानलाई सम्मान गर्दा हामीले सरकारी आदेश निकालेर हामीले 5 अक्टोबरलाई उहाँको जन्म जयन्तीको रूपमा हामी मनाउने गर्छौँ। र विशेष गरेर उहाँ जुन प्रकारले हामी उहाँलाई नयाँ सिक्किमको निर्माताको रूपमा पनि हामी हेर्छौँ, जुन प्रकारले उहाँले भारत सरकारको सहयोगमा सुरुवातकालमा जुन प्रकारले उहाँले सिक्किमको बाटो घाटोदेखि लिएर यहाँको स्कुल, यहाँको स्वास्थ्य क्षेत्रमा जुन काम गर्यो अनि बिजुली है गाउँ गाउँमा बिजुली पुर्याउने जुन काम गरेको छ त्यो अति नै सराहनीय विषय हो। यसले गर्दाखेरि त्यो योगदान आज पनि हामीले देख्छौँ, उहाँको समयमा भएको कामहरू आज पनि हामी देख्न सक्छौँ र त्यसैले गर्दाखेरि उहाँलाई हामी एउटा सिक्किम निर्माता भनेर पनि हामी जान्दछौँ।
उहाँलाई कसरी सम्झना गर्नुहुन्छ? उहाँलाई एउटा राजनीतिक गुरु पनि एउटा तपाईँले मान्नुभयो।
विशेष रूपले उहाँलाई सम्झना गर्नका निम्ति, उहाँको सम्मान गर्नका निम्ति नै हामीले सरकार बनाएपछि 5 अक्टोबरलाई उहाँको जन्म जयन्ती हामीले घोषणा गर्यौँ र उहाँको कतिपय कामहरूबाट, उहाँले गरेका कुराहरूबाट नै मैले प्रेरणा लिएर म पनि राजनीतिमा आएको हुँ। किनभने उहाँलाई म जति बेला विद्यार्थी थिएँ, जति बेला म कलेज पढ्थेँ त्यति बेलादेखि नै उहाँ सोरेङ निर्वाचन क्षेत्रको उहाँ विधायक पनि हुनुहुन्थ्यो अनि मुख्यमन्त्री पनि हुनुहुन्थ्यो। अनि त्यति बेला म उहाँको एउटा पार्टीको युवा प्रकोष्ठमा पनि मैले काम गरेँ अनि समष्टिमा काम गरेँ र उहाँबाट नै मैले प्रेरणा लिएको। हस्, thank you.